बिहानसम्म खासै त्यस्तो केही फरकै परेको थिएन। जब अघि नै यो बाइक बेच्नुपर्छ अब भनेर धुँदै थियो, त्यति बेलादेखिबाट मेरो मनमा अर्कै खालको कुरा छिरेको छ। अनि त्यो सायद सबै बाइकर्सहरूले फिल गर्नुहुन्छ होला त्यो कुरा चाहिँ। सो यो बाइक चाहिँ म बेच्दैछु, किनभने केही पाउनलाई केही गुमाउनुपर्छ भने जस्तै अब मेरो लागि चाहिँ एउटा बेस्ट एडभेन्चर बाइक चाहिरहेको छ। अब टुरहरू पनि गर्नुपर्ने छ अनि अब उमेरले पनि अलिकति यो बाइकमा अलिक गाह्रो हुँदैछ नि त मलाई, त्यही भएर यो बाइक चाहिँ बेच्दैछु म। सो तपाईँहरू कोही किन्ने इच्छुक हुनुहुन्छ भने अब धेरै टाइम त छैन, अब जे होस् एक्सचेन्जमै हानिदिन्छु होला सायद। यो बाइक चाहिँ बिक्दैछ, अन्त नभए नि यो नक्सालको सोरुममा चाहिँ हुन्छ, तपाईँहरू त्यहाँ गएर किन्नु पनि सक्नुहुन्छ। अथवा भोलि यो भिडियो पोस्ट भएको कति भोलि 12 बजीतिर यो 9 बजी भिडियो पोस्ट हुन्छ भने 12-1 बजीसम्ममा मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ इन्स्टाग्रामतिर। सो यो बाइकको प्राइस चाहिँ मैले 3,80,000 राखेको, किनभने यो बाइक चाहिँ एकदमै फ्रेस छ। नेपालको जुनसुकै सोरुममा लगेर सर्भिस सेन्टरमा लगेर चेक गर्दा नि हुन्छ यो बाइकलाई चाहिँ। अनि यसको चाहिँ अनि क्विक सिफ्टर पनि छ। अनि यसको टायर चाहिँ सकिरहेछ, टायर अब 4-5 हजारभन्दा कुद्दैन यो टायर चाहिँ पुरै सकिरहेछ। अनि यो अगाडि फुलिसकेको छ टायर चाहिँ। अनि यसको भनेको तपाईँको यो फेरिङहरू छ मसँग, यो अगाडिको छ, सबै छ, झन्डै 20-25 हजारको सामानहरू छ एक्स्ट्रा। अनि यसको यो पछाडिको योहरू चाहिँ अलिकति भाँचिरहेछ हल्का फुल्का। अनि अरू भनेको यो बाइकको सबै कुरा ठिक छ। धेरै बिताइयो यो बाइकसँग, यही बाइकले गर्दा चिनियो मान्छेले मलाई, यही बाइकसँगको मेरो सम्बन्धहरू बवाल थियो, यही बाइकले नै मलाई यहाँसम्म ल्याइ पुऱ्यायो। तर आज आएर यही बाइक नै बेच्नु पर्दाखेरि चाहिँ नराम्रो फिल भइरहेछ। तर के गर्नु, केही पाउनलाई केही गुमाउनुपर्छ। मसँग पैसा थियो तर सक्यो क्या, पैसै सक्यो। अनि पैसा सके पछाडि के गर्नु, अब अप्सनै छैन, यो बाइक बेच्नुभन्दा अर्को विकल्प नै छैन। त्यही भएर मैले यो बाइक चाहिँ बेच्दैछु। दुःख लागिरहेछ आज आएर, एकदम नराम्रो दुःख लागिरहेछ। योसँगको त्यो पलहरू, योसँगको त्यो कुराहरू सबै रमाइलो थियो, खतरावाला। यस्तो राम्रो बाइक छ कि तपाईँ सिङ्गल हुनुहुन्छ भने, तपाईँको फ्यामिली छैन, तपाईँ एक्लै हुनुहुन्छ भने यो बाइक त लास्टै बेस्ट, अति नै बेस्ट। एक्लै हो भने चाहिँ बवाल, एक्लै घुम्नुहुन्छ, एक्लै हिँड्नुहुन्छ भने चाहिँ मनाङ मुस्ताङ जहाँ पनि जान्छ यो। राम्रो ग्राउन्ड क्लियरेन्स छ, राम्रो सस्पेन्सन छ, यस्तो बवाल छ कि कुरै नगर्नु। तर तपाईँसँग फ्यामिली छ, तपाईँको पछाडि बस्ने पिलियनहरू छ, अरू अरू मान्छेहरू बोकेर हिँडिराख्नुपर्छ भने चाहिँ अलिकति लङ टुरमा अलिकति समस्या दिन्छ। अफरोडमा एक्लै हिँड्दाखेरि फेरि यो डट बाइक भन्दा मजा आउँछ, फेरि खतरा सस्पेन्सन प्ले हुन्छ, खतरा बाइक हो। मैले कस्तो कस्तो डटहरूसँग राइड गरेको छु यो बाइक बोकेर, कस्तो कस्तो एक्सट्रिम रोडहरूमा गएको छु। तर के गर्नु, अब मेरो पनि उमेर त्यस्तै त्यस्तै हुँदै गयो, परिवार छ, बुढी छ, बच्चा छ। अब ससुराली नगएकै कति वर्ष हो म त यो बाइकले गर्दाखेरि, किनभने ससुराली त अब टाढा पोखरा, अब जाँदाखेरि बुढी बच्चा बोकेर जाँदा बुढी बच्चालाई नै गाह्रो हुने, जस पिलियनले गाह्रो हुन्छ कि यो बाइकमा। चलाउनेलाई त बानी भएपछि ठिक छ, अब सबै कुरो राम्रै हुन्छ, पिलियनले अलिक गाह्रो हुन्छ। तपाईँहरू एक्लै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ, अब नयाँ बाइक लिने सोचिरहनु भएको छ भने यो बाइक चाहिँ बेस्ट हुनसक्छ तपाईँहरूको लागि। अनि यसको मेन अलिकति महँगो हुनुको कारण चाहिँ यसको क्विक सिफ्टर हो। यो चाहिँ 45,000 भन्दा पनि बढी कुदिसकेको छ, तर पनि इन्जिन यस्तो फ्रेस छ कि मैले हरेक 1500मा सर्भिसिङ, खासमा यो 2000-2500मा सर्भिसिङ गर्नुपर्ने, मैले हरेक 1500मा 1600-1700मा सर्भिसिङ गर्थेँ। अनि यस्तो फ्रेस छ इन्जिन सबै। म जहाँ सोरुम जहाँको सर्भिस सेन्टरमा गएर चेक गर्दा नि म ओके छु, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। अनि यसमा अलिअलि कामहरू छ, जस्तै अन्डरबेलीमा कलरहरू गएको छ। अनि यसको त फेरिङहरू त पुरै छ मसँग, त्यसको त फरक परेन। यो बबल ऊहरू पनि सबै छ, ऐना पनि फुटिरहेको छ अलिकति, अब सबै कुराहरू अलिकति ऊ छ, बट सबै राम्रो छ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने मलाई मेसेज गर्नु इन्स्टाग्राममा, मिस्टर हिस्ट्री छ इन्स्टाग्राममा, त्यही हो।